मलाई यहाँ फ्रान्ज एन्टन मेस्मरको कुरा याद आइरहेछ, जसले औपचारिक रूपमा पहिलोचोटि यो मान्छेसँग एउटा एनर्जी हुन्छ, एनर्जीलाई सदुपयोग गर्ने हो भने त्यसैबाट सबै रोग ठिक पार्न सक्छ भन्ने कुराको व्याख्या गरेका थिए। त्यसको नाम के रे? फ्रान्ज एन्टन मेस्मर। उनैको नामबाट पछि एउटा शब्द बन्यो मेस्मेरिजम। र उनी आफ्नो जमानामा अत्यन्त लोकप्रियको शिखरमा पुगे, किनकि डाक्टर्सहरूले त्यो बेलाको जमानामा डाक्टर्सहरूले निको नपारेका रोगहरू, कतिपय रोग निको अहिले त पारिरहेको छैन भने त्यो त सयौँ वर्ष अगाडिको कुरा। अनि घुम्दै फिर्दै मेस्मर कहाँ पुग्थे र मेस्मरले उनीहरूलाई निको पारिदिन्थे। त्यसपछि त उनी यति लोकप्रिय भए, हुँदा हुँदा त्यो दरबारसम्म पुग्यो त्यो कुरा, फ्रान्सको दरबारसम्म। सम्भवतः त्यो बेला लुई चौधौँको शासन थियो। अनि राजाले एउटा कमिटी विद्वानहरूको, मेडिकल डक्टर्सहरूको, त्योसँग सम्बन्धित साइन्टिस्टहरूको एउटा कमिटी आयोग बसायो। किनकि एकातिर मेडिकल साइन्स, अर्कोतिर बोलेर मात्रै, हात हल्लाएर मात्रै, छोएर मात्रै रोग निको पार्ने। एकातिर मेडिकल साइन्स हेर्नुहोस् है, जसमा औषधि, अपरेसन सबै कुरा चल्छ, र अर्कोतिर यो मान्छे जसले केही नगरिकन बोलेरै रोग निको पार्न सक्ने, हेरेरै रोग निको पार्न सक्ने, छोएरै निको पार्न सक्ने, त्यो पनि फेरि मान्छे को त भन्नाले आफै डक्टर, आफै मेडिकल पर्सन। अरूले गरेको भए झारफुक वैद्य सैद्यले गरे होला, यो परम्परागत कुरा भनेर डिसमिस हुन्थ्यो फेरि। तर यो गरिरहने मान्छे त्यस्तो मान्छे होइन, त्यो गरिरहने मान्छे आफै डक्टर हो। भनेपछि यसमा कुनै तथ्य त होला नै, कुनै सत्य त होला नै। त्यसकारण एउटा कमिटी आयोग बसाइयो। त्यो आयोगले खोज गर्यो वर्षौँ लाएर। अनि त्यो आयोगमा बसेका मान्छेहरू तिनीहरूले एकजनाले बाहेक सबैले के भने त भन्नाले यसमा साइन्टिफिक वैज्ञानिक कुनै आधार छैन, यसलाई यो होक्स हो। होक्स भनेको यो हौवा हो, त्यस्तरी हुँदैन, यो भ्रम हो भनेर लगाइदिएछन्। र त्यसपछिबाट उनी लोकप्रियताको शिखरमा पुग्दा पुग्दै उनी देश निकाला भए, त्यो बेलाको कुरा। र धेरै वर्षसम्म, धेरै समयसम्म यो शक्ति जो हरेक मान्छेमा हुन्छ, जसलाई उनले चाहिँ एनिमल म्याग्नेटिजम भनेर नाम दिएको थियो, त्यो एक किसिमबाट ब्याकमा गयो। यसरी हेर्दा यो साइन्टिफिक होइन भनेर जनताले विश्वास पनि गरे। तर आज आएर एन्टन मेस्मर मरेको सयौँ वर्षपछि त्यो विद्या एउटा एकाडेमिक विद्याको रूपमा सारा संसारले एक्सेप्ट गरिरहेको अवस्था। त्यसलाई अहिलेको भर्सनमा के भनिन्छ? हिप्नोटिजम। अहिलेको भर्सनमा के भनिन्छ? हिप्नोटिजम। अहिले हिप्नोटिजम कुनै बेला यो हिप्नोटिजमलाई सुरु गर्ने मान्छेलाई यो मान्छेले नक्कली काम गर्यो, ठग्यो भनेर देश निकाला गर्थ्यो, हेर्नुहोस् है। तर आज यो एकाडेमिक विषय बनेको छ। क्लिनिकल हिप्नोटिजम पढ्नु पाइन्छ कलेजमा, जहाँ म 97तिर अमेरिकामा बसिरहँदा पहिलोचोटि एउटा न्युजसँग ठोकिएँ, डाक्टर भिक्टर रच, जसले उनी डेन्टिस्ट र उनले दाँत झिक्दाखेरि इन्जेक्सन कहिले नलाउने, के गर्ने रे, इन्जेक्सन केही नै कहिले नलाउने, त्यो पेसेन्टलाई चाहिँ पुरा शरीरलाई लुज गर्न लाउने अनि हिप्नोटाइज गरिदिने। ल अब तिम्रो सारा शरीर शिथिल हुँदैछ अथवा कडा हुँदैछ, जे पनि इन्फर्मेसन हुनसक्छ। अब तिम्रो शरीरमा मैले जहाँ इन्जेक्सन घोचे पनि अथवा चक्कुले काटे पनि, अब यो केसमा दाँतलाई चाहिँ छेक्दा पनि तिमीलाई कतै दुख्दैन, तिमीलाई कहीँ पनि दुख्दैन। र यो पनि कि दाँत जतिवटा झिके पनि रगत पनि आउँदैन, दाँत झिक्ने र रगत पनि नआउने रे। इन्जेक्सनै लाएर झिक्दा पनि रगत आउँछ हो, आउँछ आउँदैन? अब यहाँ चमत्कार हेर्नुहोस्, इन्जेक्सन नलाउने, नदुखाउने, रगत पनि ननिकाल्ने। Can you imagine it? भनेपछि विज्ञानले, साइन्सले अहिले पनि एनेस्थेसिया दिएर नै दाँत तान्ने हो, साइन्स यही हो। त्यो दाँत तान्दाखेरि दुख्न त दुख्दैन, यो त पक्कै हो, इन्जेक्सन दिँदै तान्ने हो, दुख्दैन, तर रगत चाहिँ 100% आउँछ हो होइन? यो साइन्स हो, दाँत तान्ने। अब एकातिर हिप्नोटिजम छ, दाँतै तान्ने हो, उसले पनि निकाल्छ, उसले पनि निकाल्छ, तर एउटाले निकाल्दा दुख्न त दुख्दैन, तर रगत चाहिँ बग्या बगै हुन्छ। अर्कोले निकाल्दा रगत पनि आउँदैन। किन आउँदैन भन्नाले उनलाई इन्फर्मेसन दिइन्छ, सजेसन भनिन्छ त्यसलाई। त्यो सजेसन के त, तिम्रो दाँत निकाल्दा तिमीलाई दुख्दैन र रगतको थोपो पनि बग्दैन है, रगतको थोपो पनि बग्दैन है, रगतको थोपो पनि बग्दैन है। अब डाक्टरले उसलाई हिप्नोटाइज गरिदियो, त्यसपछि पेन्चिस लिएर दाँत लन्ठङ लन्ठङ समात्छ नि, झ्वाट्ट तान्दा त दुख्छ, दुख्दैन। नदुख्नु ठुलो कुरा भएन, किनकि त्यही काम विज्ञानले पनि गर्छ। तर त्यहाँ नदुख्नु मात्र होइन, रगत एक थोपो आउँदैन, किनकि तपाईँको suggestion, the power of words, power of words, power of words, शब्दको शक्ति रगतले पनि सुनिरहेको हुन्छ। कसले? त्यसकारण चाहिँ ऊ पनि हस् भनेर आउँदैन आउँदैन। ल, can you imagine it? भनेपछि यहाँनिर हामीले प्रष्टै बुझ्नुपर्ने कुरा के त भन्नाले, प्रष्टै बुझ्नुपर्ने कुरा, मान्छेसँग अनन्त शक्ति आफूभित्र पनि छ, सम्भावना, र त्यो शक्ति फेरि ब्रह्माण्डभरि पनि छ। त्यसलाई विभिन्न नामबाट ची, की, रेकी, आर्गोन, माना, प्राण, धेरै नामबाट छ। तर त्यसलाई अहिलेको एक्जिस्टिङ विज्ञानले पनि ठ्याक्कै समात्न नसकिरहेको अवस्था, र त्यो बेला त झनै कुरा सम्भवै भएन। तर त्यो शक्ति छ, त्यो शक्ति छ। त्यो शक्तिलाई नजिकको हतियार के त, त्यो शक्तिलाई एक्टिभेट गर्ने शब्द। त्यसकारण शास्त्रमा शब्द ब्रह्म भन्ने, शब्द ब्रह्म भन्ने वाक्यांशको प्रयोग हुन्छ। तपाईँले जे बोल्नुभयो त्यो मात्रै सत्य हुने होइन, तपाईँले जे सोच्नुभयो त्यो पनि सत्य भएको हो। सर सोचे कि सत्य हुन्छ? हुन्छ। यही त रोग हो नि, नेगेटिभ धेरै सोचियो रोग आयो, सत्य भएको होइन। ए धेरै जिन्दगी खत्तम भयो, खत्तम भयो, केही भएन, केही भएन, म सिद्धिएँ, म सिद्धिएँ, कति भन्यो कति भन्यो। अनि एक दिन चाहिँ डक्टरले तिमी सिद्धियो भनेर प्रिस्क्राइब गर्छ, तिमीलाई यहाँ रोग भयो, यहाँ रोग भयो, सिद्धियो भनेको होइन त्यो। कसरी सिद्धिएको त भन्नाले धेरैपल्ट भनिसक्यो आफूले, त्यो थाहा नै भएन कुन कुन बेला के के भन्यो। अनि यो उठेका मान्छेहरू हुन्छ नि, शक्तिशाली मान्छेहरू, उनीहरूको पनि त्यही कुरा हो। फेरि बिहानदेखि बेलुकासम्म फेमस मान्छेहरू, एउटा डायलग हुन्छ के, मलाई आमाले भन्नुभएको म त भाग्यमानी रे, मलाई आमाले भन्नुभएको म त भाग्यमानी रे, मलाई आमाले भन्नुभएको अथवा मलाई ज्योतिषीले भन्नुभएको म त भाग्यमानी रे, म त भाग्यमानी रे, म त भाग्यमानी रे, म त भाग्यमानी रे। यो डायलग इन्टरनल्ली जसको चल्छ पोजिटिभ डायलग, ऊ चाहिँ भाग्यमानी हुँदै जान्छ। Can you imagine? You create your भाग्य by the words. अनि दुर्भाग्य हुनेहरूले ए तेरि यो अल्छिन समयमा चाहिँ जन्मिएको रे, म चाहिँ जन्मिँदा स्याल करा थियो रे, म जन्मँदा घरमा बाजे मरे थियो रे, म जन्मिँदा सबै बिग्रिए थियो रे, यस्तो यस्तो कुरा पनि सुनाउँछ हो। अनि हामीले के लाग्छ जहिले पनि, ए ला म त बेसाइटमा पो जन्मेँ कि हो, ला म जन्मे बेला सबै बिग्रिएको। त्यसपछि तपाईँ जाँच दिन जानुहुन्छ, त्यही कुरा याद आउँछ, सबै कुरा बिग्रिएको रे म जन्मे बेलामा, यो सप्रिएला। अब लभ गर्न जान्छ, सबै कुरा बिग्रिएकोले म जन्मिँदा यो बचिएला। जाइए, जहाँ जहाँ जानुहुन्छ तपाईँ यो डायलग लिएर जानुहुन्छ, हो होइन भन्नुहोस् त? त्यो बच्चैदेखि कसैलाई नेगेटिभ अथवा पोजिटिभ सुनाएको हुन्छ, त्यो डायलग चाहिँ घन्किन्छ कि बेला बेला। त्यो डायलग, इन्टरनल डायलग, त्यसलाई सजेसन भनिन्छ, हिप्नोटिजम। त्यो सजेसनले हामीलाई नेगेटिभ बनाउँछ, पोजिटिभ बनाउँछ, र पोजिटिभ बन्यो भने यसले चाहिँ पोजिटिभ केमिकललाई एक्टिभेट गर्छ, नेगेटिभ बन्यो भने नेगेटिभ केमिकललाई एक्टिभेट गर्छ, र जसको परिणामस्वरूप म असफल हुनु, सफल हुनु, दुखी हुनु, सुखी हुनु, स्वस्थ हुनु, रोगी हुनु निर्धारित गर्छ। त्यसैले फेरि पनि गम्भीर भएर बुझ्नुहोस्, एन्टन मेस्मरलाई त्यो बेला देश निकाला गरेको थियो। उनले चाहिँ गलत कुरा प्रस्तुत गर्यो भनेर, यिनी धोखेबाज भनेर, यिनी होक्स भनेर, यिनी शार्लाटन भनेर। तर आज त्यही विज्ञानको समूहले हो यिनलाई स्वीकार गरे र यो कलेजमा पढ्ने विषय बन्नु गएको छ। यो भन्नुको मतलब के त भन्नाले सबै कुरा विज्ञान सम्मत हुनैपर्छ भन्ने छैन क्या। विज्ञान भनेको बिस्तार बिस्तारै विकास हुने कुरा हो। आजको कुरा जस्तै मोबाइलको कुरा गर्दा आजभन्दा 100 वर्ष अगाडि यो तारसार बिना पनि फोन गर्ने दिन आउला भन्यो भने मान्छेले के भन्थ्यो होला त्यो बेला? यो बौलायो भन्थ्यो होला हो। अथवा चाहिँ यो टेलिभिजन छ नि, यहाँभित्र हामी चाहिँ एक दिन फिल्म हेरौँला भनेको भए 200 वर्ष अगाडि या 100 वर्ष अगाडि भनेको भए के भन्थ्यो होला? यो मान्छे खुस्क्यो भन्थ्यो हो। त्यो त त्यो बेला विज्ञान हुँदैन, विज्ञान त पत्ता लगाउँदै जाने कुरा हो। त्यसकारण यो आध्यात्मिक कुराहरू जो बिल्कुलै आफूसँग रिलेटेड छ, त्यो कुरालाई विज्ञानको सम्मति चाहिँ खोजिरहनु आवश्यकता हुँदैन। यो वैज्ञानिक छ छैनको मतलबै छैन। यसले मलाई आनन्द दिएको छ छैन, यसले मलाई शक्ति दिएको छ छैन, यसले मलाई शान्ति दिएको छ छैन। म आनन्दित भएँ, म शान्त भएँ, म क्रियाशील भएँ, म क्रिएटिभ भएँ भने यसको प्रसाद त मेरा परिवारले पाउँछ। मेरा परिवार म स्वस्थ भए उनीहरूलाई सहज, मैले कमाए उनीहरूले सेयर गर्छन्, म हाँसे उनीहरू हाँस्छन्। भनेको मतलब मैले अरूलाई खुसी पार्नलाई त अन्तिम कुरा त मैले मलाई खुसी पार्ने हो, हो होइन? तर मान्छे कहाँ गएर फस्यो त भन्नाले छोराछोरीको लागि भन्छ, यी छोराछोरीको लागि नो, छोराछोरीको लागि बाँच्ने होइन, बाँच्ने तपाईँ आफ्नो लागि हो। उनीहरूको लागि नहुर्केसम्म कमाइदिनु पर्यो, यति त हो। तर अब उनीहरूलाई खुसी पार्ने तपाईँको काम होइन, तपाईँको काम आफूलाई खुसी पार्नु। तर दुर्भाग्य के भयो, हामी उनीहरूलाई खुसी पार्ने क्रममा, अरूलाई खुसी पार्ने क्रममा आफू नै दुखी भएका। हामीले के बुझेनौँ, आफू खुसी भयो भने उनीहरूले स्वतः नै हाम्रो खुसी सेयर गर्छ, हो। यदि हामी दुखी भयौँ भने उनीहरूले हाम्रो दुःख सेयर गर्छ। त्यसकारण पुण्यात्मा भनेको, आध्यात्मिक मान्छे भनेको त्यो हो जसले सबभन्दा पहिला आफूभित्रको खुसी पत्ता लगाउँछ। र त्यो खुसीको लिङ्क यो कथा जुन मैले एन्टन मेस्मरको कुरा गरेँ नि, त्यो कथा किन भनेको त भन्नाले त्यो सजेसनबाट पनि आउँछ। उनले त्यसलाई मेस्मेरिजम, हिप्नोटिजम भन्ने कन्सेप्टबाट डेभलप गरे। अब यसलाई चाहिँ एमिली को जस्ता साइकोलोजिस्टहरूले यसलाई नाम के दिए त भन्नाले अटो सजेसन। के रे? Auto suggestion. Emily कोको एउटा एक्सपेरिमेन्ट के थियो भने जस्तै हात चाहिँ हल्लिएन, के भएर? प्यारालाइज भएर हातै हल्लाउन सकेन, प्यारालाइज भएपछि सकिँदैन, खुट्टा चलेन। अनि त्यसपछि यसलाई इन्फर्मेसन दिए। के इन्फर्मेसन दिए त भन्नाले इन्फर्मेसन 1000 पल्ट दिनको कम्तीमा, म स्वस्थ हुँदैछु, मेरो हात चल्दैछ, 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 म स्वस्थ हुँदैछु, मेरो हात चल्दैछ। पछि त सबै त कुनै पनि थेरापीले निको हुँदैन, तर कतिपय मान्छेहरूलाई डाक्टर, औषधि, अस्पतालले निको पार्दैनन्। यो शब्द ब्रह्मले, यो सजेसनले, यो अटो सजेसनले निको पारिरहेको। Just information. Paralyse भएको मान्छे, हातै चलाउन नसक्ने मान्छेले हात चलाएर हिँडेको देखियो। खुट्टा नचल्ने मान्छेले खुट्टा चल्ने, डक्टरले होइन, अरूले होइन, मात्र पोजिटिभ थिङ्किङ, अथवा यसलाई पोजिटिभ थिङ्किङ पनि नभनौँ, ठ्याक्कै शब्द के रे, यही शब्द ठिक छ। किन भन्नाले यहाँ शब्दैले व्याख्या गर्छ सबै कुरा। अटो भनेको आफू, सजेसन भनेको सुझाव। यसलाई नेपालीमा आत्मसुझाव भनिन्छ। है, आत्मा भनेको म, आत्मा होइन, आत्म। आत्मा भनेको म, सुझाव। मैले मलाई सुझाव दिनु, दिनको कति? 1000 पल्ट। जस्तै मेरो हात चल्दैछ, अथवा तपाईँ बिरामी हुनुहुन्छ भने म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, अथवा स्वस्थ भइरहेको छु, भइरहेको छु, भइरहेको छु, भइरहेको छु। ओके, जस्तै तपाईँ डर छेरुवा हुनुहुन्छ भने होइन, म बहादुर भइरहेको छु, म बहादुर भइरहेको छु, म बहादुर भइरहेको छु। जस्तै तपाईँलाई स्ट्रेसफुल लाइफ बाँचिरहनु भएको छ भने म आनन्दित भइरहेको छु, म आनन्दित, म आनन्दित, आनन्दित। It works, it works, it works. Medical साइन्समा यस्तो कन्सेप्टलाई प्लेसिबो इफेक्ट भनिन्छ। के भनिन्छ रे? प्लेसिबो इफेक्ट भनेको डक्टरले आएर तपाईँलाई दिने औषधि, त्यो औषधि नै नभए पनि भाइ तपाईँले चिन्ता गर्नु पर्दैन, यो गोली खानुहोस्, ए यो त जान्छ, ए के ठुलो कुरा हो र, हाम्रो अनुभव है, धेरैलाई निको पारिसकेँ यो गोलीले, तपाईँ पनि जान्छ भनेर यसरी डक्टरले धाप दियो भने तपाईँको रोग त्यहीँबाटै चाहिँ हल्का हुन थाल्छ। हो, कति मान्छेलाई त यहाँ दुख्छ, यहाँ दुख्छ, रोग हुन्छ कि, अब फल्ना राम्रो डक्टरलाई मैले भेट्दैछु भनेर त्यो अस्पताल जाँदा नै हल्का फिलिङ गर्छ। हो होइन? अस्पताल जाँदा नै आज त हल्का, अब ठिक हुने भयो नि त, अब त गजबको डक्टर भेट्दैछु, हिजो पो गाह्रो भइरहेको, हिजो पो त्यस्तो डक्टर नपाएको, अब अस्पताल गएँ अब ठिक हुन्छ भन्ने चाहिँ मनमा आउँछ। कति मान्छे त अस्पताल जाँदै चाहिँ आधा ठिक हुन्छ, तर फेरि कति मान्छे अस्पताल जाँदा आधा मरिहाल्छ फेरि, त्यस्तो पनि छ। फेरि अस्पताल जाँदा आधा मर्ने को त भन्नाले ला अब डक्टरले मलाई क्यान्सर भनिहाल्छ, हो, मलाई थाहा छ लक्षण जम्मै क्यान्सरकै छ, हो, यहाँ पोका बढेको बढै छ, फोका कम भएकै होइन, यो वर्षौँ भयो पालेको, अब अहिले नजचासम्म पो थाहा नभएको, जचाएपछि त यो क्यान्सर भन्छ, अब त म सिद्धिएँ बाबा भनेर त्यस्तो इन्फर्मेसन दिने मान्छेहरू त अस्पताल जाँदा घरसम्म ऊ ठिक ठिकै थियो, अस्पताल जाँदा त भारी भएर खुम्चेर त्यस्तो हुन्छ हुँदैन? कति मान्छेलाई अस्पताल भनेपछि आधा बिरामी सुरु हुन्छ, कति मान्छेलाई फेरि अस्पताल भनेपछि लजाने भनेपछि आधा ठिक हुन्छ। यो दुवैलाई शब्द छ, प्लेसिबो इफेक्ट र नोसिबो इफेक्ट। प्लेसिबो इफेक्ट भनेको अस्पताल गएँ, अब डक्टर भेट्दैछु, औषधि दिनुहुन्छ, त्यसपछि त समस्या म सम्हालिहाल्छु नि, यो पोजिटिभ थिङ्किङ। अब यहाँ अस्पतालले हिल गरेको, डक्टरले हिल गरेको भन्दा पनि कसले गरेको त? आफैले। डक्टरले त हिल गर्दैन, ट्रिटमेन्ट गर्छ। यसलाई यहाँ दुईवटा शब्द बुझ्नु, ट्रिटमेन्ट एन्ड हिलिङ। ट्रिटमेन्ट भनेको बाहिरबाट कसैले सहयोग गर्यो, औषधिले, इन्जेक्सनले, अपरेसनले या डक्टरले सहयोग गर्यो भने त्यसलाई ट्रिटमेन्ट भनिन्छ, होइन भित्रबाट उपचार सुरु भयो भने त्यसलाई हिलिङ भनिन्छ। अब डक्टर त्यस्तो राम्रो पढ्यो भने राम्रै पोजिटिभ विचार आउँछ, अथवा अस्पतालप्रति भरोसा छ, औषधिप्रति भरोसा छ, त्यो भरोसाले निको पार्छ तपाईँलाई, याद राख्नुहोस्। अनि जसलाई चाहिँ अस्पताल जाँदा ल अब म आधा मरेँ भनेपछि कति मान्छे त क्यान्सर पत्ता लगाएको एक हप्ता पछि नै मरिदिन्छ, किनकि उसले इन्फर्मेसन के दिन्छ, म सिद्धेँ, म सिद्धेँ, म सिद्धेँ। अब मनिषा कोइरालालाई पनि क्यान्सरै भएको हो, यिनीहरू त सफल मान्छेहरू। त्यो सफल मान्छेहरूको के हुन्छ त भन्नाले will power क्या, अब ठिक हुन्छ सबै भन्ने हुन्छ। अब डक्टर कहाँ जान्छु, डक्टरले मलाई चाहिँ औषधि दिनुहुन्छ, म मेरो पैसो छ, राम्रो राम्रो डक्टर भेट्छु, राम्रो राम्रो औषधि खान्छु, म ठिक हुन्छ भन्ने इन्फर्मेसन जान्छ कि सफल मान्छेहरूको। असफल मान्छेहरूको ल सिद्धि, अब त्यसलाई नोसिबो इफेक्ट भनिन्छ। त्यसैले यो सारा संसारमा सबभन्दा ठुलो कुरो के त भन्नाले तपाईँको मन। यो मन यसले धेरै सकारात्मक कुरा गर्यो भने रोग कम, धेरै नकारात्मक कुरा गर्यो भने रोग बढी। यसले धेरै सकारात्मक कुरा गर्यो भने सफलता बढी, धेरै नकारात्मक मनमा कुरा आयो भने असफलता बढी। त्यसैले मनलाई सम्हाल्नुहोस्, त्यो सम्हाल्ने धेरै तरिका छन्। Thank you.